बुवा नमस्कार।
हजुर नमस्कार।
हजुर अलिक मलिन हुनुहुन्छ किन?
स्वास्थ्यको कन्डिसन त्यस्तै छ।
कन्डिसन।
कन्डिसन हो, शुद्ध्याउँदा कन्डिसन हुन्छ।
कन्डिसन भन्नुहोस्, कन्डिसन। हजुर।
कन्डिसन होइन त्यो हो भने हो, होइन भने होइन, वकालत हुनुपर्छ। कन्डिसन हो कि कन्डिसन हो?
हजुर।
Kathmandu is the capital of Nepal भने चाहिँ काठमाडौँ क्यापिटल हुन्छ, सिएचए च हुन्छ। शुद्ध मैले पिएचडी गरेको हो, विद्याको मान्यता हो, मानवता हो भने मान्यता हुन पर्यो।
ओके। के क हुन्छ, सिए स नै हुन्छ होइन? त्यही भन्न खोज्नु भएको।
जहाँ सी भएमा क भन्ने कको कुरा लिएर परे गरे नि, त्यो बिल्कुल बिल्कुल गल्ती छ।
हजुर। गलत।
सिएचए च हुन्छ, सिएचए इङ्ग्लिस ककरामा के ए क ख ग घ।
आज यसो गरौँ न, आज हजुरसँगको कुराकानी रमाइलो गर्छु मैले, हुन्छ? अस्ति जस्तै हजुर कति ज्ञानी हुनुहुन्छ, कति विद्वान हुनुहुन्छ, कति राम्रो श्लोकहरू भन्नुहुन्छ, कति राम्रा कविताहरू भन्नुहुन्छ। आज यो कुराकानीमा सुरुवातमा एउटा राम्रो श्लोक सुनाउन, आज हजुरले अन्त केन्द्रित नभइकन मतिर फर्किएर मजाले श्लोक सुनाइदिनुहोस् न।
श्लोक, त्यो श्लोक त्यही परमात्मालाई जप्ने श्लोक छ क्या।
हुन्छ, प्लिज। ल
ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भनेको सर्वप्रथम सूर्यनारायण भइबक्सिन्छ। ओम भूर्भुवस्व पृथ्वीभरिमा सर्वप्रथम सूर्यनारायणको सर्वप्रथम पूजा हुन्छ। तत्सवितुर्वरेण्यं ब्राह्मण्यभरि सर्वप्रथम सूर्यनारायणको सर्वप्रथम पूजा हुन्छ। भर्गो भनेको थितिका सर्वप्रथम भइबक्सिन्छ। भर्गो देवस्य धीमहि देवताहरूका सर्वप्रथम भइबक्सिन्छ। धियो भनेको नीतिका सर्वप्रथम भइबक्सिन्छ।
अब
धियो यो न प्रचोदयात् नीति स्थितिमा सर्वप्रथम सूर्यनारायण सर्वप्रथम भइबक्सिन्छ। यस किसिमका ब्रह्मलाई मैले साष्टाङ्ग दण्ड गर्दछु।
हुन्छ, अब सुरु भयो कुरो होइन त। अब सबैभन्दा पहिला यहाँले श्लोकहरू भनिरहँदाखेरि हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झिन्छौँ। हजुरले चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई कसरी सम्झिनुहुन्छ? हजुरले सम्झिनुहोस् त।
लक्ष्मीप्रसाद देवकोटा महाकवि हो।
हजुर।
उहाँ कस्तो हो भने कुनै मान्छे लौ हिँड्नु स्वर्ग जाम, त्यहाँ बडो आनन्द छ, त्यहाँ कुनै चिजको झन्झट र सुर्ते छ भनेर लिन आयो भने मैले त्यसलाई सोझै जवाब दिनेछु, म नेपालमा नै बस्छु। स्वदेशमा बसेर आफ्ना नेपाली दाजुभाइहरूको सेवा गर्नाले मलाई मेवा मिल्छ। स्वर्गको मात्र आनन्द के स्वर्ग नर्क मर्त्य गरी तिनै लोकमा जति पनि आनन्दका वस्तुहरू प्राप्त हुन्छन् त्यसको सैगुणा गुणा आनन्द मलाई मिल्दछ भनेर भन्नुभएको छ।
ओके, एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएका सिर्जनामध्ये एउटा कुनै सिर्जना सम्झिनुहुन्छ, सुनाउनुहुन्छ?
कस्तो सिर्जना
कविता
उहाँले भन्नुभएको छ। दुईटा कति 8 श्लोकको भन्छु म एउटा।
ल भन्नुहोस् न त।
संसार रूपी सुख स्वर्गभित्र रमे रमाई भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुन्नु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, नभक्ति भो ज्ञान नभो विवेक। त्यति भन्नु छ। अन्त्यमा दिया छोड्ने बेला हो।
हजुर, ओके, अब कुरा गरौँ फेरि। अब यो चाहिँ यहाँले श्लोकहरू भनिरहँदाखेरि पक्कै पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा केही बुझ्नुहुन्छ, केही जान्नुहुन्छ भनेर सोधेँ। अब बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, यहाँको बुझाइमा बीपी कोइराला कस्तो नेता हुनुहुन्थ्यो?
बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, अनि पछि गणेशमान, कृष्णप्रसाद भट्टराई, यिनी काङ्ग्रेसका नेता पहिलेदेखि हाम्रो नेपालमा हो हुनुहुन्थ्यो।
कृष्णप्रसाद भट्टराई। हजुर।
काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, राजनीति गर्नुहुन्थ्यो, सब ठुलो ठुलो सभामा बोल्नुहुन्थ्यो।
कुन चाहिँ नेता तपाईँले सम्झिनै पर्दा नेपालका सबै नेताहरूमध्ये एउटा मात्रै नेतालाई रोज्नु पर्यो भने कुन चाहिँ नेता हजुरको लागि दूरदर्शी लाग्छ?
त्यही त अब ती नेतामा सर्वोत्तम सूर्यनारायणले पास गरिबक्सेको छैन, पूर्ण रूपेण चरित्र छैन त्यहाँ र पास गरिबक्सेको छैन।
छैन।
त्यो केही त्यो कुरा अब त्यस्तै चले हो, त्यही हो।
भनेपछि कुन नेतालाई चाहिँ हजुरले अलि यो नेता चाहिँ ठिक छ भन्ने लाग्छ, एउटा नेता रोज्नु पर्यो भने कस्तो?
प्रेमनाथ खराल भन्ने पश्चिममा हुनुहुन्छ, हाम्रो नेपाल परार्मी भन्ने ठाउँमा, उहाँलाई चाहिँ परमात्माले पास गरिबक्सेको छ, मलाई पनि पास गरिबक्सेको छ।
प्रेमनाथ खराल। हजुर। अब चाहिँ हजुर अस्ति इन्द्रेणी जानुभयो, इन्द्रेणी कार्यक्रममा के हजुरले पहिला पहिला हेर्नुहुन्थ्यो इन्द्रेणी कार्यक्रम?
खै हेर्दैन थिएँ मैले पहिलोचोटि त्यहीँ आमसभामा देखेँ,
नढाँटिकन भन्दाखेरि इन्द्रेणी कार्यक्रममा जाँदा यहाँलाई कस्तो लाग्यो?
मलाई बडा राम्रो लाग्यो त्यहाँ त।
के राम्रो लाग्यो?
किनभने मान्छे महाकवि लक्ष्मीप्रसाद देवकोटाजीले झ्याउरी लयका गीत पनि लेख्नुहुन्थ्यो। मान्छेको दिमाग स्वच्छ बनाउनको निम्ति अचम्म अचम्मका चिजहरू आफूले आविष्कार गर्ने, सुनाउने, ठुला ठुला आमसभाहरू बनाउने, यस्ता झ्याउरी लयका गीतहरूका पनि कार्यक्रमहरू गर्ने, नाटक गर्ने, अनि पछि भलिबल फुटबल हरेक खेलहरू खेल्ने, यो चलन राम्रो हो।
हजुर हजुर। जे होस् हजुर, त्यहाँ जाँदाखेरि इन्द्रेणीमा जाँदा कुन चाहिँ कुराले हजुरलाई छोयो, मन पर्यो भन्ने चाहिँ के कुराले भयो?
त्यहाँ न्याय थियो, सबैमा चाहिँ समानता, राम्रो विचार भएका मानिसहरू हुनुहुन्थ्यो।
न्याय थियो। दोहोरी सुन्नुभयो?
त्यस्तै त्यहाँ केही रिसिबी देखिएन।
दोहोरी सुन्नुभयो त्यहाँ बसेर?
हजुर दोहोरी पनि बडा राम्रो।
हजुर त गुल्मीमा कहाँ जन्मिनु भएको रे?
म गुल्मी रूपकोट थामा।
हजुरको जन्म रूपकोटमा। त्यो रूपकोटमा गाउने गीतहरू छन् अहिलेसम्म। अब रोमाकान्त भण्डारीले श्लोक मात्रै भन्छ भन्थे। एउटा यत्रो विद्वान मान्छेसँग कुराकानी गरिरहेको छु मैले, एउटा गीत सुनाउन एकदम आनन्द आओस्। आज हजुरको गीत सुनेर म मन्त्रमुग्ध हुन पाऊँ।
हुन्छ, दुई श्लोकको छ एउटा त्यही।
ल प्लिज गीत है त।
काठको ढुङ्गा भेडाको छाला बैंसैमा खेलौँला, बालकदेखि पालेको जुल्पी बागमती सेलौँला।
हजुरको जुल्पी बागमतीमा सेलाउनु भएको छैन नि?
यस्तो अघि देशप्रेमी भावनाहरू के, देशप्रेमी विचार।
ओके, एउटा लयमा गाइदिनुहोस् न, यो श्लोकमा भयो, अलि मजाले लयमा गीत के गाउने कि गाएरै सुनाइदिनुहोस् न।
त्यही त हो। गाउँले सबले देऊ न गुहार 2017 सालमा एउटा गायनी भन्छन् के अरे, तर उनी असल मानिसले लेखेको कविता हो जस्तो लाग्छ।
हजुर हजुर।
2017 सालमा हाम्रो गाउँमा एउटा प्राथमिक विद्यालय खडा भएको थियो र त्यही विद्यालयलाई सम्झेर र गाउँमा यो हाई स्कुलसम्म बनाउनु पाए हुँदो भन्ने सम्झेर एउटा गायनीले लेख्नुभएको छ।
ल लयमा।
गाउँले सबले देऊ न गुहार, स्कुलको गरौँ सुधार, पञ्चायत बस्दाखेरि सधैँ यिनको कल छ, गरिब अमिर मिल्यौँ भने हाई स्कुल चल्छ, यसरी भन्नुहुन्छ।
आहा है।
त्यहाँबाट काठको ढुङ्गा भेडाको छाला बैंसैमा खेलौँला, बालकदेखि पालेको जुल्पी बागमती सेलाउँला, यस्तै भन्नु।
हजुर, हजुरलाई सोध्छु नि मैले है, हजुरले कुन कुन गाउने गायकहरूलाई चिन्नु भएको छ?
लर्के जवान।
नाम याद छ?
गायक
नारायण गोपाल याद छ? नारायण गोपाल
अरू त छैन, म त्यत्रो धेरै पढेँ त।
होइन, नारायण गोपाललाई सुन्नु भएको छ कि छैन हजुरले?
नारायण गोपाल भन्ने सुनिन्छ नाम।
सुन्नु भएको छ है। अनि अरू जस्तो लोकदोरी गायक बिमा कुमारी दुरा गायिका चिन्नु भएको छ? सुन्नु भएको छ? उहाँका गीतहरू सुन्नु भएको छ?
हजुर, गीत कहीँ सुन्ने खै थाहा म त
अनि तपाईँलाई एउटा कुरा भनौँ, बमबहादुर कार्की सुन्नु भएको छ? पानको पात गीत सुन्नु भएको छ?
सुन्ने
सुन्नु भएको छ भनेपछि त्यो गीत गाउन सक्नुहुन्छ? कुनै गीतहरू गाउनु पऱ्यो भने एउटा गीत गाउनुहोस् न त, एउटा गीत सुनाउन लयमा आज यस्तो आनन्द।
मैले सुनेको छु छैन केही थाहा भएन।
हजुर
त्यो बमबहादुर कार्कीको गाना सुनेको छु छैन थाहै भएन। कार्कीजीले राम्रो लेख्नुहुन्छ होला।
हो, सुन्नु भएको छैन? ओके, अब चाहिँ अब अलिकति अरू कुरा गरौँ है त, प्रसङ्ग है त। हजुर यहाँ हस्पिटलमा बसेको कति दिन भयो?
म त्यो 45 दिन भयो कि अझै
अब 45 दिन भयो। ल ठिक छ। अब यता बुवा, हजुर 30 वर्षसम्म हामीले पनि हेऱ्यौँ तपाईँको त्यो पहिलाको भिडियोहरू अघि, त्यसमा लामो कपाल थियो होइन, अनि दारी लामो थियो अघि, अनि त्यसपछि तपाईँ बाटोमा हातमा चुराहरू लाउनुहुन्थ्यो, धेरै सामानहरू सकि नसकी बोकेर हिँड्नुहुन्थ्यो नि।
44-45। हजुर।
त्यो अवस्था त्यो दिन के कारणले आयो होला जस्तो लाग्छ तपाईँले सम्झिनुहुन्छ अतीत?
है, त्यो घर भत्काइदियो क्या, त्यहाँबाट त्यही त्यस्तै भुर्ला बोक्ने हिँड्ने पकाउने खाने त्यसरी
हजुर, कसले भत्काइदियो बुवा?
गाउँकै मान्छेले
हजुरलाई चाहिँ नि कोही त्यस्ता थिए र तपाईँका दुश्मनहरू
त्यो पोखरेलले भत्काइदियो गाउँ।
को को थिए?
त्यही चाहिँ उनी लगायत अरू त कति थियो, त्यो पोखरेलले चाहिँ भत्कायो।
हजुर,
पोखरेल चाहिँ प्रमुख त्यहाँ भत्कायो।
भन्नाले त्यहाँनिर अब धेरै।
म नभए बेलामा भत्कायो, त्यही बिचमा लाग्छ मलाई।
हजुर है। अनि त्यसपछि तपाईँ त्यसरी हिँड्नुभयो, तपाईँलाई कसैले यसरी नहिँड्नुहोस् भनेर रोकेनन्?
केही भन्नु के भन्नु,
हजुरलाई त्यसरी हिँड्दाखेरि अब भोक लाग्थ्यो होला होइन, निद्रा लाग्थ्यो होला, अनि कहाँ सुत्ने, के खाने, कसरी खानुहुन्थ्यो?
त्यस्तै गाउँमा बस्ने एकतिर एकतिर कटेर आउँथ्यो, घरमा कहीँ पिँढी
बाटोमा हिँड्दा केटाकेटीहरूले जिस्क्याउँथे होलान्, ढुङ्गाले हान्न खोज्थे होलान्, अथवा चाहिँ भन्थे होलान्,
कहीँ कहीँ त्यस्तो प्रहार पनि गर्थे।
गर्थे। तपाईँले के सम्झिनुहुन्थ्यो त्यो गर्दा?
केही सम्झन्न त्यहाँ आफूलाई आफ्नो हिम्मत महसुस गरेर हिँड्थेँ।
अब जेसुकै होस् जीवन यस्तै रहेछ भन्नुभयो। तर आज
त्यहाँदेखि हान्न ओर्न त्यस्तै लड्न थाल्यो, अर्कै हुन्छ कि फेरि अनि हात खुट्टा सब बचाउनु पऱ्यो।
पऱ्यो। अब सुन्नुहोस् न, म एउटा कुरा भन्छु। हिजो हजुर त्यसरी हिँडिरहँदाखेरि आज यहाँ आएर होइन, हजुरले नुहाउनु भएको छ कि छैन, हजुरले खानु भएको छ कि छैन, हजुरको दारी बढ्यो कि, हजुरलाई जाडो भयो कि भनेर चिन्ता लिने मान्छेहरू धेरै पाउनुभयो नि होइन?
त्यस्ता हुनुहुन्छ कहीँ।
हजुरलाई एकदम मनदेखि है त, अघि नै भन्नुभएको थियो नि, म सत्य बोल्छु, झुटो बोल्दिनँ, झुटो बोल्न जान्दिनँ भन्नुभएको थियो। मैले एउटा सत्य कुरा सोध्न चाहेँ हजुरबाट। हजुर सत्यवादी मान्छे हो।
असल मान्छेहरू पनि संसारमा छन्।
लोकबहादुर टन्डन कसरी बुझ्नुहुन्छ? लोकबहादुर टन्डनलाई एकदम सत्य बोल्नुहोस् त।
यहीँको यही हाकिम हुनुहुन्छ भन्ने छ, यही यो सञ्चालन अरू कुरा मैले जान्दैन।
हाकिम हुनुहुन्छ भन्ने त मलाई पनि थाहा छ, तर हजुरलाई जुन खालको गर्नुभयो नि उहाँले चाहिँ नि ल्याउने काम होइन, राख्ने काम, उपचार गरिरहनु भएको छ, अब फेरि दाँत हाल्न पनि यसरी गर्दैछौँ भन्नुभएको छ। हजुरले चाहिँ आफूले चाहिँ लोकबहादुर टन्डनलाई कसरी सम्झिनु भएको छ?
होइन, मैले अरू केही जान्दिनँ, मैले उहाँलाई केही भन्न चाहन्न। त्यही
घर जान नपाएको भएर लोकबहादुर टन्डनसँग गुनासो छ हो?
त्यही
खालि मलाई घर पठाउनुहोस् भन्छु, लोकबहादुर सरले पठाउनुहुन्न। ल भन्नुहोस् त मनमा भएको कुरो के रहेछ?
अब घर जान मन छ, त्यही हो।
हजुर, घर जान मन छ, के भन्नुहुन्छ सरले चाहिँ?
पठाउने भन्नु सुनिन्थ्यो अहिले पनि।
अघि पनि सुनिन्थ्यो तर पठाउनु भएको छैन, त्यही भएर अब फेरि घर गइसकेपछि हजुर फेरि अब हजुरलाई अप्ठ्यारो होला, हजुरलाई पहिला सबै कुरामा ठिकठाक बनाएर फिट फाइन बनाएर पठाउने होला नि त, हुन्छ? तपाईँलाई त्यसरी एकदम रेडी अवस्थामा स्वस्थ बनाएर पठाउने होला। हजुर धैर्य गर्न पऱ्यो नि अघि पऱ्यो, चाँडै जाने।
अब चाँडै जाने। अब
ओके, अब चाहिँ एउटा अलि अलि फरक अहिलेसम्म नभनेका श्लोकहरू एक दुईवटा सुन्न मन लाग्यो। हजुरले अब यत्रो चाहिँ नि जानेको बुझेको मान्छेले एक दुईवटा श्लोक भनिदिनुहोस् न,
के सुलो भन्नुभयो?
केही श्लोकहरू आउँछ, कविताहरू के?
हुन्छ।
ल भनिदिनुहोस् न त, ल आनन्दले लिउँ त ल।
ब्रह्मै तेज बढाउने मनभया ब्रह्माजीको ध्यान गरून्, तागत आफ्नो बढाउने अनुसरण श्री इन्द्रजीका परुन्, पूजा दक्ष प्रजापति राजाजीको गरिदिया बसमा सबै जन हुन्। होला पण्डित त्यही सरस्वतीजीको जो भक्ति गर्ला अति मेलोला घरमा भजन गरिदिया श्री पार्वतीको यहाँ आँधी ब्याधी हवैन यज्ञहरूको भक्ति गरे मनमा बलोला बहुतै मरुतगणको जसले भजन गर्दछ। पूजा नैजितको गरे यदि भने शत्रु सबै मर्दछन्। राजा हुन्छ भजन गरे मनुजीको भक्ति मनैमा धरी भक्ति गर्दछ चन्द्रमाकन जौन बस्ने छ सुखै गरी इच्छा गर्दछ मोक्षको जौन त्यसले अवश्य यहाँ ध्यान गर्नु भगवान जनार्दनजीको एकाग्र भई मनमा छोडी कृष्णजीलाई भक्तिहरूको जसले यहाँ गर्दछन् केही दिन तक सुखभोग गरी विषयको 84मा पर्दछन्।
हजुर, अब चाहिँ घर जाने, घर गएपछि के गर्नुहुन्छ ल भन्नुहोस्। घर जाने त भन्नुभएको छ, हजुरलाई घर पठाइसकेपछि हजुरले गर्नुहुन्छ के?
मैले त्यही केही काम गर्ने, त्यो पकाउने खाने त्यही हो।
अरू के अरे अरू कामहरू गर्ने सोच छ कि छैन? अब देश विकास गर्नको लागि यसो मान्छेहरूलाई चाहिँ नि होइन राम्रा कुराहरू सिकाउने अनि गर्ने कि नगर्ने?
कसरी सोधे राम्रा कुरा भन्नु त्यही हो।
राजनीति गर्नु, फेरि म राजनीति गरौँ जस्तो लागेको छ कि छैन? भन्नाले एकदम राम्रो नेता बनौँ, देशको सेवा गरौँ, समाजसेवी बनौँ, छ कि छैन?
त्यो राष्ट्र ठिक हुनु पर्यो र त्यो राष्ट्रमा जे छ त्यो राम्रै गरिन्छ, अन्याय गरिन्छ।
हजुरलाई भेट्न आएका सबैमध्ये को कोलाई सम्झिनु भएको छ? कुन चाहिँ मान्छे हजुरको लागि यो मान्छे चाहिँ एकदम ठिक रहेछ भन्ने लाग्यो? तपाईँलाई धेरै भेट्न आउनुभयो नि, नेताहरू भेट्न आउनुभयो होइन, धेरै मानिसहरू भेट्न आउनुभयो, तपाईँका दाई भनेर भाइ भनेर पनि आउनुभयो होइन, तीमध्ये तपाईँलाई एकदम ठिक लागेको, सम्झिन मन लागेको मान्छेको नाम सम्झिनुहोस् त आज।
के
हजुर,
यहाँ भेट्न आयो होइन, सबै राम्रै हुनु
यहाँ होइन, ए मतलब सबै हजुरले त सबै मन पराउनुहुन्छ थाहा छ मलाई। आज तपाईँको छोरा समानको मान्छेले सोध्यो, हजुरले एकजनालाई रोज्नुहोस् त भन्यो भने कसलाई रोज्नुहुन्छ? पहिलो नाम कसलाई लिनुहुन्छ?
त्यो कुरो त परीक्षा मात्रै हुन्छ र यहाँ त त्यसरी छुट्टै अलग राख्ने कुरो भएन।
भन्नाले अर्घ के अरे अलग्याउन मन लागेन।
परीक्षाको प्रश्न आयो भने लेख्नु हुन्न, त्यस्तो कहाँ हो, एटेन्सन होसी हुनुपर्छ।
ल परीक्षा मान्नुहोस् नि त, ल प्रश्न आयो, उत्तर के दिनुहुन्छ? एउटा उत्तर दिनुहोस् न त। कोही को को सम्झिनु भएको छ? ल होसी हुनुहुन्छ हजुरले को को सम्झिनु भयो भेट्न आएका? ल सम्झिनुहोस् त।
भन्ने को पनि मस्तै थिए, घरका भाइ आयो, त्यहाँदेखि अरू आयो, टेरीका आउनुभयो, त्यहाँदेखि अरू अरू एउटी लोका दिदी आउनुभयो, अर्की एउटी दिदी आउनुभयो,
घरका हजुर, अनि रामचन्द्र पौडेल पनि आउनुभयो क्या?
खै
नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल आउनुभएको थियो,
आउनुभयो कि एउटा तानसेनका नेता आउनुभएको थियो।
तानसेनका नेता आउनुभएको थियो। अब ल ठिक छ। अब तपाईँले अस्ति कपालको बारेमा केही कुरा गर्दै हुनुहुन्थ्यो कि कपाल, दारी कपाल काट्न हुन्छ कि हुन्न?
दाढी कपाल पाल्न हुन्छ,
पाल्न हुन्छ, काट्न हुन्छ कि हुँदैन?
मैले दाढी फाल्छु, कपाल पाल्ने चलन थियो।
हजुर,
दाढी कपाल पाल्न किन नहोस्, यो सब परमात्माले बनाएको सब थिति यस्तो त्यो चान्चुन कुरो छ,
अनि हजुरले कपाल त काट्नुभयो नि त, जस्तो कपाल चिटिक्क बनाएर काट्नुभयो होइन, कपाल काट्दा चित्त दुख्यो क्या?
दुखेन।
दुखेन?
दाढी कपाल पाल्न हुन्छ,
हुन्छ।
नहुने कुरा त हुन्न। के नीतिमा के छ र?
नीतिमा के छ भनिदिनुहोस् नि त।
नीतिमा पाल्न हुन्न भन्ने छैन।
छैन। हजुरले त्यो आविष्कार गरेँ भन्नुहुन्थ्यो नि, एकदम आज हजुरले अघि नै भनेको कुरा है, एकछिन अघि नै हाम्रो एकजना हजुरलाई चाहिँ भेट्ने एकजना कमल हुनुहुन्थ्यो नि, उहाँसँग भन्नुभएको थियो एउटा कलेजमा, कुन कलेजमा अरे, यो कलेजमा पढेको सत्य होइन, अरू उहाँले भेटेको कुरा सत्य हो भनेर कति राम्रो कुरा गर्नुभयो कि। त्यस्तै हजुरले यो आविष्कार गरेको भन्नुभएको छ नि, ती कुरा सत्य हुन् कि होइनन्? हृदयमा भगवान्लाई साँची राखेर भनिदिनुहोस् त, आज भगवान्लाई सम्झेर भनिदिनुहोस्।
होइन, परमात्माले भन्नुभयो यो अग्नि आविष्कार गरेको तैँले जो भन्नुभयो। अब बहुत वकालत गर्न पाइन्छ यो विश्वभरि। मैले त्यो जान्छु झुटो कुरालाई फेरि आफ्नो म यस्तो भन्ने शान्त किन होइन।
अब अग्नि आविष्कार गरेको भनेर परमात्मा,
यो अग्नि संसारमा हुनुहुन्न त के, यो फायर क्या आगो अग्नि ज्वाला
हजुर परमात्माले कसरी भन्नुभयो त नि हजुरलाई?
मलाई यहीँबाट सुनिन्छ, तरिका छ।
बाणी आयो।
ऊ क्या यो बहुत वकालत गर्न पाइन्छ। यो अग्नि क्या जुन फुक्ने सम्पूर्ण पृथ्वी सम्पूर्ण ब्राह्मणमा यो अग्निबाट कति फाइदा छ। बालकहरू कति करोड बालक दिनदिनै सेकिएका छन्, आमाले जन्माउनु भएको छ होइन, सबका भोजन पाकेका छन्, गाई भैँसीहरूले कुँडो खाएका छन्, यो तातो चिजबाट के कति जोगीहरूले आनन्द लिएका छन्। यो चिज प्राप्त गर्ने अथवा यो चिज मैले संसारमा आविष्कार गरेको मैले, विद्या पनि पैसाभन्दा कम हुनुहुन्न।
हजुर।
यस्तै बहुतै विद्यालाई सराहना गरेर भन्नुभयो, आज मेरो बेइज्जत जस्तो भयो, म उठेँ मलिन भएर फर्केर हिँडेँ। म पढे भए त पनि कति डटेर त्यहाँ कसरी गर्जे, कसरी बोले, त्यहाँ कस्तो वार्ता चलो, शास्त्रार्थ चलो, उति बेला शास्त्रार्थ पनि हुन्थ्यो चलो। म त्यत्तिकै हेरेँ हेरेँ फर्क्यो सब घर जानुभयो। घर गएपछि त्यही भन्नु, त्यहाँबाट त्यो छोरो थियो एउटा बालक 2 वर्षका। अब यो छोरालाई पढाउने, 2 वर्षको होइन धेरै कतिको, यो छोरालाई पढाउने भनेर अब राजा चित्रग्रीव कसिनुभयो। छोरोलाई स्कुल पठाउनुहुन्छ, आउँछ जान्छ आउँछ जान्छ, स्कुल जाने भएको थियो छोरालाई पढाउनु। छोरा त्यही साक्षरता मात्रै छन्, पढ्ने अलिक तगडो चम्किलो देखेनन् राजाले। त्यो कमजोरको कुरा त के छ र भन्ने त्यस्तो महसुस भयो। र राजा भयो 25 वर्षको छोरा हुँदाखेरि पनि त्यो साक्षरता मात्रै भयो, अलिअलि पढे, उनी पढेनन्। 25 वर्षको उमेर छोरो हुँदा राजा चित्रग्रीवले देह छोड्ने बेला आयो, शरीर छोडेर जाने बेला आयो, नियमित काल आयो, अहिले हानेर होइन, देह छोड्ने बेला आयो। अन्त्यमा उहाँले लेख्नुभएको छ, लक्ष्मीप्रसाद लेखे चाहिँ, हा पुत्र कनादितम गताश्वेत सुरात्रिषु ते नित्यं विदुषा मध्ये पङ्के गौरी बसी धसी भनेर लेख्नुभएको छ। हाहा पुत्र भनेको हे छोरा, तैँले गएका ती दिनहरूको रातहरूको सदुपयोग गरिनस्। हा पुत्र कनादितम गता श्वेता सुरात्रि ते नित्यं विदुषा मध्ये पङ्के गौरी बसी धसी। त कस्तो हुनेछस् त भन्दा जस्तो हिलो ठाउँमा गाई चढ्दै गइन् भने आसाममा हिलो हुन्छ अरे, त्यस्तो चढ्दै जाँदा लप्पै गढेर मर्छ। त्यस्तो ठाउँमा ती गाई अथवा कुनै पनि क्या गोरु भैँसी चढ्दै गयो भने ती गढेर मर्छन्। त्यस्तै तँ पनि सभाको अगाडि त्यस्तै हुनेछ, बाँचेर मात्रै त के हो र, इज्जतको कुरा हो, तँ पढिनस्। आफू पढेर आचार्य भइसक्नुभयो छोरो 25 वर्ष हुँदा, आफू त त्यो चोटले पढ्नुभयो कसिए, पढ्नु पर्ने रहेछ भनेर। त छोराले पढेन 25 वर्ष हुँदा पनि, त्यही साक्षरता लेख्ने नाम साम त्यति मात्रै हो, त्यति भयो। त्यहाँबाट त्यही हो, हाहा पुत्र कनादितम गता श्वेता सुरात्रिषु ते नित्यं विदुषा मध्ये पङ्के गौरी बसी धसी, त्यति भन्नुभयो। त्यहाँबाट छोरासित आफ्नो देह छोडेर जानुभयो।
त्यति भयो।
केही छिनपछि
भनेपछि हजुरले यो चाहिँ एउटा कथा सुनाउनु भयो नि त, कथामा चाहिँ श्लोक
म श्लोक पनि भन्नु थियो, श्लोक सुनाएँ र विद्याको मान्यता भयो, मान्यता
सुनाए, विद्याको मान्यता भयो, विद्या चाहिँदो रहेछ कि रहन्छ भन्ने कुरा स्पष्ट भयो होइन।
धनको पनि मान्यता भयो।
के रहेछ, धन ठुलो रहेछ कि विद्या ठुलो रहेछ त?
विद्या र धन एकै भन्नु छ परमात्माले, विद्या अझै अझै ठुलो जस्तो कुरो छ।
विद्या ठुलो जस्तो कुरो छ।
अलि यसो सम्झँदा विद्या चान्चुन कुरा होइन भन्ने जस्तो हुन्छ।
कस्तो मान्छेलाई चाहिँ विद्वान मान्नुहुन्छ त नि हजुर?
कस्तो मानिस त अब
विद्वान मानिस कसलाई भन्ने हामीले?
विद्वान
बुद्धिमान मान्छे कि जसले विद्या आर्जन गर्यो।
हो जो समाज र राष्ट्रको लागि हित गर्छ, जसले राम्रो काम गर्छ, त्यही हो असल।
को छ नेपालमा समाजलाई राष्ट्र गर्ने, राम्रो गर्ने एउटा राष्ट्रभक्त राष्ट्रवादी मान्छे थाहा छ?
त्यस्तो त अब परीक्षा भनिन्छ र अहिलेको कन्डिसन देशको यस्तै छ,
परीक्षामा भन्दा पनि हजुरको नजरमा चाहिँ यो मान्छेले चाहिँ प्रगति गर्छ भन्ने छ कि छैन?
त्यस्तो छ। अब हाम्रो देशमा त्यो एउटा नेतामा पास हुनु हो कि
को होला? त्यही अघि भन्नुभयो।
प्रेम परमात्मा पास गरेकोलाई भन्नु केही भयो। प्रेमनाथ पोखरेल प्रेमनाथ खराल।
हजुरको परमात्माले पास गर्नुभएको
परमात्मा सूर्यनारायणले सबभन्दा ठुलोले।
सूर्य।
यो त फेरि यहाँ त सामाजिकमा आउँछ गएर फेरि मान्यता, त्यहाँ ढाँट कुरा त कहाँ गर्नुहुन्छ र, मैले पनि कसैले पनि
ए हजुर। आज हजुर एकजना व्यक्तिसँग भेट्नुभयो, अघि नै खुब कुरा गर्नुभयो नि, भण्डारी दाई भनेर आउनुभएको थियो नि अघि, एकजना भण्डारी कुरा गर्नुभएको थियो नि, याद छ? कस्तो लाग्यो त्यो मान्छे?
असलै हुनुहुन्छ,
के कारणले असल लाग्यो? यत्तिकै सबैलाई असल भनेर कहाँ भयो? के कारणले असल लाग्यो?
असल जस्तो हुनुहुन्छ, अरू अरू केही गरे भए मैले जान्ने कुरा भएन। देखाइ स्वभाव बोलीबाट असल हुनुहुन्छ,
असल हुनुहुन्छ। उहाँले बोलेका धेरै कुराहरूमध्ये कुन कुराले हजुरलाई छोयो?
उहाँ न्यायतर्फकै हुनुहुन्छ, त्यही हो।
न्यायतर्फकै हुनुहुन्छ। हजुरलाई उपचार गर्ने डक्टरको विषयमा भनिदिनुहोस् न, हजुरलाई के गर्नु, डक्टरले चाहिँ कतिको माया गर्नुहुन्छ अनि कतिको ध्यान दिनुहुन्छ, साथ दिनुहुन्छ?
त्यो डाक्टर त अब त्यो सुन्तलाका बुट्टामा सुन्तला मात्रै हुन्छन् कि डाक्टर साहबहरू सब प्रायः सबै असलै हुन्छन्।
असलै हुन्छन्, सुन्तलाको खुट्टामा सुन्तलै हुन्छन् है। हजुरलाई के भन्नुहुन्छ अब तपाईँ घर जाँदै हुनुहुन्छ, ठिक हुँदैछ भन्नुहुन्छ कि अथवा एकछिन बस्ने हो भन्नुहुन्छ, के भन्नुहुन्छ डाक्टर साहब?
अब जाने भन्नु त
टन्डन सरले के भन्नुभएको छ भने लोकबहादुर टन्डन सरलाई हजुरको नजरमा लोकबहादुर टन्डन सरको बारेमा बुझ्न खोजेको, हजुरले मजाले स्पष्ट भनिदिनुहोस् कस्तो व्यक्ति हुनुहुँदो रहेछ,
खै अरू कस्तो हुन्छ म जाने, कहाँ के बनाउने भन्नुहुन्छ कि र बनाएपछि अरू मैले धेरै कुरा गर्दैन।
धेरै कुरा गर्नुहुन्न। अनि अस्ति नै यो के अरे सबै हस्पिटल पनि अब टन्डन सरलाई छोडेर जाने हो भन्दै हुनुहुन्थ्यो, के के भन्दै हुनुहुन्थ्यो, याद छ?
यो घर उहाँकै हो, टन्डन सरको यहीँ
हजुर। अब हजुरको घर बन्दैछ नि त उता, हजुरको गाउँमा घर बनाउने अरे,
हजुर। अब जहाँ उठ्नु पर्यो अब।
उठ्नु पर्यो। हजुरलाई कस्तो लाग्यो त यो कुराकानी, गफ ठिक लागेन?
सब राम्रै छ, राम्रै छ।
राम्रो लाग्यो?
अब आज सभा विसर्जन भयो।
सभा विसर्जन गर्ने त विसर्जनको बेलामा त एउटा श्लोक जानुपर्छ। ल न त सभालाई हजुरले विसर्जन कसरी गर्नुहुँदैछ गरिदिनुहोस् न त।
सभा के हो
ल एउटा सभा विसर्जन गर्नुहोस्, एउटा यस्तो बौद्धिक कुशल व्यक्तिले सभा विसर्जन कस्तो गर्दैछ हामीले पनि सिक्नु पऱ्यो नि।
त्यस्तो किसिमको
ल
परमात्मालाई गर्ने प्रार्थना छ, त्यही हो।
ल न त ल।
श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रताप विभूपति श्री 5 बडा महाराजा अधिराज सरकारको सदा रहोस् उन्नति, राखुन् चिरायुषले प्रजा फैलियोस्, पुकारौँ जय प्रेमले हामी नेपाली साराले। त्यही यो परमात्मालाई बडा महाराज अधिराज सरकार भनेको यो परमात्मालाई जप्ने मन्त्र यता उसमा 10 बजे स्कुलमा पनि जप्थे।
यो स्कुलमा जप्थे, अहिले त अर्कै छ नि त परमात्मालाई जप्ने
अरू अरू छन्, कति छन् कति छन्।
राष्ट्रिय गान। यो त राष्ट्रिय गान थियो पहिला होइन, अहिले चाहिँ सयौँ थुङ्गा फुलका हामी आयो होइन। अब पहिला चाहिँ यो राष्ट्रिय गान थियो अघि, अनि यो श्री 5 बडा महाराज धिराज त अहिले हुनुहुन्न नि।
परमात्मा हो महाराज राज, बडा महाराज राज भन्ने अरू को हुन्छ र यहाँ उनीहरूले राम्रो बनाउन भने है,
ए भनेपछि हजुरले राजाहरूलाई कसरी सुन्नु, राजा वीरेन्द्र महेन्द्र
तिनीहरूलाई पनि अब श्री 5 भन्ने चलन अब हुकुम छन् हुन्थ्यो।
राजालाई भगवानको रूप भन्थे हो कि होइन? यो परमात्माले के भन्नुहुन्छ हजुरको परमात्माले?
परमात्मा त परमात्मै हो, अरू त के हो।
राजाहरूलाई विष्णुको रूप मान्ने, भगवान मान्ने चलन थियो नि, त्यो ठिक हो कि होइन?
त्यो चलन थियो, कोहीले मान्थ्यो कोहीले मान्दैन थियो।
हजुरले मान्नुहुन्थ्यो कि मान्नुहुन्थेन?
मैले त परमात्मालाई मान्छु।
भनेपछि राजालाई मान्नुहुन्न?
विष्णु भन्ने म हुँ के, विष्णु भन्ने पनि म हुँ, कृष्ण भन्ने पनि होइन।
ए विष्णु भन्ने हजुर अस्ति कृष्ण भन्नुभएको थियो, अहिले फेरि विष्णु भन्नु।
कृष्ण म ठुलो नाम हो के, विष्णु अवस्था 80 शङ्ख वर्ष, 80वटा शङ्ख वर्षसम्म रहेको थियो त्यो जीवन।
ए ए
त्यति बेला म विष्णु भगवान् थिएँ। अर्को गणेश हुनुहुन्छ नि यहाँ नागा तान्द्रो, त्यो पनि मै हुँ।
गणेश ए
गणेश भएर कैयौँ कालवर्ष सङ्कट भएर भएको त्यो हो के विष्णु भगवान्।
अच्छा हो, अरू
त्यसपछि माण्डव्य ऋषि म हुँ, त्यो परमात्माले भनेको कुरा हो।
जे होस् अहिले यो कालमा आएर चाहिँ हजुर मान्छे भएर जन्मिनु भयो, त्यति बेला भगवान् हुनुहुन्थ्यो होइन? अहिले त मान्छे हो नि त तपाईँ।
अहिले अब ती सब किताबहरू ऋग्वेद, सामवेद, यजुर्वेद, अर्थवेद सब मैले लेखेँ, तैँले लेखेको भन्नु हो परमात्माले।
त्यो बेला हो त नि,
ऋग्वेद, सामवेद, अर्थवेद, यजुर्वेद ती सब लेखेको तैँले भनिबक्सी।
यो त तैँले लेखेको होस्। अब चाहिँ मानव भइस्, त बिरामी थिइस्, उपचार गरिस्, अब घर जा।
यो अहिले यो सब थाहा हुन्छ क्या, यो अहिले थाहा पाउने बनाइबक्सेको छैन, किनभने अहिले धेरै
अब थाहा हुन्छ। अब हजुरको शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टो निको भएर जानु होला। दाँत कहाँनिर के भइरहेको रहेछ यसो हेरिदिउँ न दाँतलाई, खोइ
दुख्छ।
फेर्दै हुनुहुनेछ होइन? सबै यो दाँत क्लियर बनाउने छ होइन? ल हस्, ल जाऊँ है त।
अब जाऊँ। हुन्छ।
अब छिट्टै हाम्रो हातेमालो.com लाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।